हामी बागलुङ कालीतिर लागेका छौँ साथीहरू। नमस्ते, गीता प्रधान अफिसियलमा सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। भिडियो लामो भएको हुनाले बाटोमा एन्ड गरेर म अर्को भिडियो सुरु गरेको छु। लामो भिडियो कसैलाई हेर्न मन पर्दैन, त्यस कारणले मठ मन्दिरको भिडियोहरू म गरिरहेको छु साथीहरू। दर्शन गर्नुहोला आमा बुवा दिदीबहिनी दाजुभाइहरूले। टुर गराइराखेको छु साथीहरू, हेर्दै गर्नुहोला। कति त्यसको बाजेको खप्पर, त्यही बाटो मात्रै देखाइ नभन्नु होला है साथीहरू। यो बाटो यसरी भएर हामी सरर बागलुङ कालिका मन्दिर पुगिन्छ साथीहरू। ए जाडो भएर नाकबाट सिगान पनि चुहिरह। जाडो भयो? अँ, मेरो छोरालाई जाडो भयो अरे अब। के अरे कमला, लुम्ले?
लुम्ले, लुम्ले। ल साथीहरू, आज हामी बागलुङ जाने क्रममा लुम्लेमा आइपुगेका छौँ। लुम्ले होइन? अँ हो। यति जाडो छ, यति जाडो छ,
हात थिराएर। यहाँ छोरीलाई लगाइदिनु।
आमा पनि लगाइदियो, कस्तो जाडो हुन्छ। हात थिराएर नसकेर अब यहाँ फेरि मान्छेलाई गुङलुङ गुङलुङ पार्न लागेको। रेनकोट लाउनु खुट्टाको।
लाउनु के? लास्टै जाडो हुन्छ अहिले।
छिटो।
यहाँ मेरो छोराले रेनकोट लाउँदैछ जाडोमा।
नदेखाउनु अहिले।
साथीहरू, अहिले कति बजेको छ भने, ए, कति हो? 5-6 बजे, 6 बजे साँझ यस्तो झमक्काउँदर भइसकेको छ। हामी चाहिँ अहिले बागलुङ कालिका मन्दिर आएको छौँ दर्शन गर्नका लागि। यहाँ सबै सटरहरू पसलहरू बन्द भइसकेको छ। अनि यसो दर्शन गरेर फर्क्यौँ भनेर यहाँ आइसकेपछि अनि मम्मी चाहिँ यहाँ सामान किन्दै हुनुहुन्छ चढाउनको लागि। भित्र लगभग लगभग मान्छेहरू निस्केर लु बाटो खाली भइसकेको छ। भित्र यहाँबाट जाने हो। अब चाहिँ हामी यहाँबाट दर्शन गरेर फेरि फर्किहाल्छौँ साथीहरू। साह्रै दर्शन गर्नु मन लागेर आएको। रात के समय हम जंगल के बीच में क्या कर रहे हैं? देखो, और भी लोग आ रहे हैं।
त्यो चाहिँ 2 वर्षको काम
मम्मीले ब्रिफिङ गर्दै हुनुहुन्छ।
थियो पहिला।
30। कमला कति वर्ष कि भई? अहिले हान्छु त यहाँले।
के को हान्छु? 16
20 वर्ष अगाडि, 30 वर्ष अगाडिको कुरो हो है, म आएको। आउँदाखेरि यहाँ झाडीका बिचा मन्दिर थियो कालिका।
तिसै तिस अरे, म भयो 16 वर्ष भएँ।
म त जस्तै केटीमा केटी
म त जस्तै केटी।
नम्बर रेडी नि त्यसको।
अहिले बुढी भएँ। त्यति बेला आउँदाखेरि यहाँ मन्दिर
होटल पारिजात ड्याम साइड छ एउटा साइड छ नि त, फेरि त्यसले कहाँ पुग्ने ड्याम साइड फोन गरेर नि हुन्छ।
होइन, गयो भने त पोखरामा त राति 1 बजे पनि होटल पाइन्छ कि।
यात्रा वर्ष
अनि त्यहाँ जानु न अहिले दाइ होटल हो भन्ने आउने।
आइयो, त्यही पनि राति परेपछि।
भगवान् के गरेको यहाँ?
के फोटो
भगवान् त्यो केटीले माथि हात गरेँ कि त म त तर्सेको के गरेको न।
को
हाम्रो ग्याङ टन्नै छ है साथीहरू।
त्यही त टन्नै चारजना, हाम्रो ग्याङ टन्नै चारजना।
हामी राति राति भूत पक्रन गइरहेछौँ होइन।
हाम्रो दुईवटा यहाँ ड्राइभर हुनुहुन्छ, हामी चाहिँ दुईवटा पेसेन्जर छौँ, लेडिज पेसेन्जर। यस्तो जङ्गलमा लु
हेलो,
अँध्यारो अँध्यारोमा हामीले पूजा गऱ्यौँ।
ढोका लगाइसकेछ।
ढोका लगाइसकेछ, के गर्ने,
यहाँबाट फोटो खिच्नु पऱ्यो नि त अब।
ल कति राम्रो बनाएको रहेछ कि अहिले त, होइन पहिला नि थियो छैन त यो।
हामी राति राति आयौँ। अनि
बाबु यता
टक्क लाएर फोटो खिचौँ अनि गइहालौँ। फोटो खिचौँ अनि अब यिनी के खिच्नु मम्मी रातिमा?
यता यता जान, रातिमा भए पनि अब के राम्रो।
ठुलो सबै कोही हुनुहुन्न, रात परिसक्यो भगवान्। पोखरा पुग्दा कति बग्छ। जाऊँ मम्मी जाऊँ।
उता उता त्यो कमल
यस्तो यस्तो रहेको छ साथीहरू मन्दिरमा, बागलुङ कालिका मन्दिर।
यहाँ टिकाहरू रहेछ, टिकाहरू लिएर जानु पर्यो। यहाँ टिकाहरू लान पाइन्छ, कता जानुभयो? त्यति झिकेर भए पनि लान्छु। टिका लैजाऊँ। आउँदा आउँदै राति भयो साथीहरू। यहाँ टिका ह। अनि बागलुङ कालिका मन्दिर आएकै हो साथीहरू, राति भएर मात्र हो।
बन्दी मात्र गएको
झलमल उज्यालो छ दिउँसो यहाँ जस्तो।
रातभरि पढ्नुपर्छ।
होटलको नम्बर भेटाएन?
के
सर्च गर्छ तैँले तेरो मोबाइलमा।
मोबाइल स्विच अफ भइसक्यो के छ होटल?
यता बन्दै रहेछ नि त, यता पनि मन्दिर यतातिर बन्दै रहेछ। फेरि फेरि पनि आम्ला, अब के गर्ने, राति भयो, माफ गरिदिनु होला।
हामीलाई के माफ गर्नु, भगवान्ले हामीलाई त्यति हो नि।
अनि यहाँ के रहेछ यस्तो
चारवटा आँखाले हेर्दै हुनुहुन्छ त्यहाँबाट। खुट्टा पैताला भगवान्को प्रतिमा।
भगवान्को पैताला, सर भगवान् रक्षा गर्नु होला, भगवान्को पैताला यस्तो रमाइलो छ झिलिमिली। माता रानी फेरि फेरि आउनु पाइयोस् परमेश्वर भन्दै हामी माफी माग्दै हिँड्यौँ साथीहरू। फेरि वापस के गर्ने, आउँदा आउँदै राति भयो। त्यसो गर्दाखेरि त्यहाँ धेरै रमाइलो रहेछ, धेरै। म पहिला पहिला आएको थिएँ नि, धेरै राम्रो भइरहेको रहेछ पुरा। यहाँबाट बाटो परैसम्म घन्टी घन्टी पुरै रमाइलो रहेछ। अहिले त पहिल्यै एकदम 30 वर्ष पहिला आएको, अहिले चाहिँ धेरै रमाइलो रहेछ साथीहरू। हजुर पनि आउनुहोला बागलुङ कालिका मन्दिर, एकदम रमाइलो छ, राम्रो छ, एकदम माता रानीले पुऱ्याइदिनुहुन्छ कालिका माताले। मन सत्य सोलत्र भए पार मैले यसरी हजुरलाई भिडियोबाट दर्शन गरिरहेको छु। ए भिडियोबाट पनि दर्शन गर्न सक्नुहुनेछ साथीहरू माता रानीको। भइसक्यो हजुर, यहाँ आउँदा पनि हुन्छ, नसके मैबाट भए पनि दर्शन गर्नुहोला माता रानीको, अवश्य हजुरहरूलाई राम्रो हुनेछ साथीहरू।
उहाँ छोरा छोरी चाहिँ, मेरो छोरा उहाँ पर जाँदै हुनुहुन्छ, म अगाडि पछाडि बसेर यहाँ भिडियो गरिरहेको छु। एकदम जङ्गलको बिचमा छ है साथीहरू, जङ्गलको बिचमा। दिउँसोमा भए अझै कति राम्रो देखिन्थ्यो होला। अब के गर्ने, जङ्गल छ यता र यता साइडमा। यहाँ पनि बाटो कति राम्रो बाटो बनाइसके, कस्तो राम्रो बाटो छ। त्यो जङ्गल पुरा रुखै रुख, के के का रुख छन्। ए पुरा जङ्गलको बिचमा माता रानीको मन्दिर छ, बागलुङ कालिका माता रानीको। हे माता रानी, सबैको, हामी सबैको रक्षा गर्नुहोला। जहाँ जहाँबाट हेर्नुहुन्छ मेरो भिडियो, माता रानीलाई दर्शन गर्नुहुन्छ, रक्षा गर्नुहोला सबैको भन्दै यही भिडियोबाट माता रानीलाई सबैजनालाई राम्रो होस्। यहाँ चाहिँ साथीहरू मेरो छोरो कराइरहेछ। मैले जे भए पनि हजुरहरूलाई, नआएको मान्छेहरूलाई, नआएको साथीहरूलाई म देखाइरहेको छु साथीहरू। मेरो छोरो कराइरहेछ अगाडि अगाडि, म यहाँ पछाडि पछाडि भिडियो गर्दै नडरी नडरी हिँडिरहेको छु।
108 109 नि। नानी 109 र 110 होइन?
108 109 हुँदैन।
109 र 110।
अब कसले भनेको हुन्छ,
ए उहाँ गएपछि गाह्रो।
उहाँ गए।
अनि चाबी मसँग बोकेको
8 109
हामी 110मा आउँदा 110 108।
हाम्रो
ए हो र, लगेर भनौँला नि, हिजो बसेको भनेको
हिजो बसेको भने त चिन्छ है,
कतिजना आउँछन् नि मम्मी हिजो बसेको।
त्यो त हो।
रुम नम्बर भएपछि जिस्किहाल्यो नि।
खाना भनेको त प्योर आउनुहुन्छ होइन, नत्र हाम्रो खाना खाली क्या।
अब फोन गरेछौँ त फुवा नम्बर खोजी खोजी। अनि
यो दाइ नि हामीलाई मात्र कुरेर बसे जस्तो छ यहाँ झोला राखेर।
च्याप्टा खाएर झन्।
The next day.
नमस्ते साथीहरू, हिजोको भिडियो हो, बासी भिडियो है, आउनु। अनि 2 दिन गराएको छु। हिजोको भिडियो छोटो भएर राति भयो, रातिको भिडियो पनि गर्न सकेन, त्यही भएर आज हामी सारङकोट जाँदैछौँ। कता लान्छ छोरोले, यहाँ पछि पछि हिँडिरहेको छु साथीहरू। मैले हल्का फुल्का भिडियो हजुरहरूलाई देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला। हामी चाहिँ उकालो बाटो लाग्यौँ है साथीहरू, मुख ढाकेर जाडो छ।
नानी सारङकोट जाने यही होइन? सारङ, thank you.
Sarangkot जाने बाटोतिर लाग्यौँ उकालो। ज्वाइँ अगाडि गइसक्नुभयो। जहाँ पनि के अरे मठ मन्दिर घुम्ने जस्तो ठाउँ डाँडैमा हुन्छ है। उकालै उकालो छ है, उकालै उकालो। यहाँ चाहिँ हेर, यहाँ त झन् ठाडै उकालो। आमामामा, हेर्न सक्नुहुन्छ साथीहरू सारङकोटको बाटो। सारङकोटमा के छ बाबु?
ए भ्यू हेर्ने हिमालहरू।
ए केही मठ मन्दिर केही होइन? मलाई त त्यही पनि थाहा छैन हो साथीहरू।
कुन कुन हिमाल देखिन्छ कि त्यहाँ अन्नपूर्ण र के भन्छ कि खै के के हो।
ए हिमाल के के देखिन्छ अरे साथीहरू, मलाई त थाहै छैन हौ। म त जता लग्यो नि लतारिने खाले मान्छे परेँ आफूलाई। न मोटरसाइकल स्कुटी चलाउनु ढङ्ग छ, न त देखेको ठाउँ। त्यही रहेछ आइमाईको जिन्दगी साथीहरू। बिहा गर्यो, छोराछोरी पायो, अनि छोराछोरीलाई हुर्कायो, बढायो, गु छोरो मु छोरो पढायो, आफू बुढी भयो गयो, आफ्नो खत्तम जिन्दगी। त्यो सिधा हिसाबले गरेर हाम्रो हामी जस्ता आइमाईको जिन्दगी त खत्तम हुने रहेछ साथीहरू। के गर्ने, ठाउँ ठाउँमा घुम्ने, ठाउँ ठाउँमा हिँड्ने, छोराछोरी पाएपछि छैन, न पैसा हुन्छ न समय हुन्छ। सानो सानो छोराछोरी हुन्छ नि बिरामी हुन्छन् भनेर लिएर नहिँड्नु, पैसा पनि पुग्दैन सानो सानो कमाइले। अब छोराछोरीले जता लान्छन् त्यतै त्यतै तान्ने नि लतारिने बेला आयो साथीहरू। यस्तो बाटो। अर्जुन यहाँ रहेछ तेरो साथी। कहाँ गयो?
ज्याकेट लिनु।
ए
कस्तो मजाले बाटोमा सुतिरहेको
ठाडै उकालो रहेछ मेरो बाफ्रे। जा ल माथि गएर मेरो भिडियो गर्दै ल।
होइन होइन साथीहरू, म थकेला।
लौ न म आउँदै।
ल सिधै ठाडो उकालो होइन।
जो आउन सक्छ बलियो छ हिँड्न सक्छ आउनु होला, नै भने नआउनु होला है साथीहरू। बुढे म जस्तो बुढाबुढी गाह्रो भयो मेरो, यहाँ यहाँ सास आछ,
राम्रो भ्यूको लागि यति दुःख त गर्नु पऱ्यो नि।
हिँड्न गाह्रो भयो। बुढाबुढी नआउनु होला,
आउनु होला आउनु होला, हेर्नुपर्छ। राम्रो हो शरीरको लागि,
हिँड्न नसक्ने मान्छे नआउनु होला।
शरीरको लागि राम्रो हो यति।
ल्यो सारङकोटको डाँडामा आउँछु भन्दाखेरि सास फुल्यो। आइयो है बल्ल बल्ल साथीहरू। यहाँ कत्रो ठुलो गणेशको मूर्ति बनाउन बन्दैछ, कत्रो बनाउँदैछ।
सारङकोट आइपुग्यो।
खै यहाँ पनि 108 होला हो साथीहरू। हिँड्न नसक्ने भयो। जो जो हिँड्न सक्नुहुन्छ त्यही मात्र आउनु होला है साथीहरू। म जस्ता खाइदिनु आउनु होला, म जस्ता हिँड्न नसक्ने खाना मात्रै सक्ने नआउनु होला है। मैले देखाइदिइराखेको छु, उबाट हेर्नु होला, दर्शन गर्नु होला। अनि 108 शिवलिङ्ग। ए 108 छ यहाँ, 108 धारा। ओ उहाँसम्म छ, खुट्टाले दिएछन् शिवलिङ्ग त।
तेर्सो बाटो थियो कि कता बाटै बाटो तेर्सो
पहिला उताबाट होइन।
त्यो बाटो छ एउटा तेर्सो बाबु, त्यो हामीले मोटर गाडी राखेको ठाउँबाट त्यही बाटो हो के हो उताको? हँ
गणेशको मूर्ति हेर्दै खुसी भयो।
तिनवटा छैन यो त गणेशको त। सबै सिमेन्ट त्यो खोक्रो भन्नुपर्छ नि यो।
के त्यही त, कसरी उठाएर माथि राख्यो होला नि भनेको म त।
हेर्न नङ सङ एउटा सब।
बनाउने मान्छेलाई त
देखाउन मिल्दैन, त्यो पनि बनाइदिन्थ्यो क्या।
मान्न पर्छ भाइ। हेर त त्यहाँ मुसाले लड्डु समाएको,
ए अँ त
मुसाले लड्डु समाएर,
मोदक मोदक।
लड्डु होइन र त्यही त, मुसाले लड्डु समाएर।
हो अझ सानो भयो क्या यो है।
मुसा हो कि हात्ती हो? मुसा रहेछ। लड्डु समाएर गणेशजीलाई दिन लाग्यो। गणेशको मूर्ति हो साथीहरू, कति ठुलो छ, बन्दैछ। टिकट काट्न पर्ने हो,
कति हो
3जनाको 90 रुपियाँ।
पहिला त पैसा लाग्थ्यो नि त यार
पहिला पनि लाग्थ्यो हजुर, पहिला 9 रुपियाँको लान्थ्यो के अरे, अहिले धार्मिक भयो।
यो टावरको लागि मात्र हो कि यो?
हजुर हजुर, सबैको लागि हेर्नु हो।
पहिला यो केही बन्नु थिएन यहाँ त यत्तिकै।
कहाँबाट आउनुभयो हजुर?
हामी भैरवादी
शिवरात्रिमा उद्घाटन आउनु होला।
शिवरात्रिका दिन उद्घाटन हो।
हजुर हजुर, महाज्ञ
यो गणेशजीको
ल भगवान् शिवले बोलाउनु भएछ भने आउने हो, बोलाउनु भएछ भने आउने हो।
हजुर। बोलाउनुहुन्छ नि तपाईँलाई।
एबिसी काम गर्दा होला।
हिमाल देख्न सक्नुहुन्छ साथीहरू। हजुर
टावर थियो काठको मात्रै।
हो र, यस्तो वाला सिँढी थिएन जाने यो। ए हामी चाहिँ सारङकोटको टावरमा चढ्दैछौँ।
फलामको बनाएर चाहिँ चट्ट काठ राखेर यति अल्पो रहेछ होइन, त्यही 15-20 जना मिल्ने गरी गोलो बनाएको छ माथि। लगाउने उता पछाडिपट्टि।
ए ठिक छ। जाँदाखेरि ताला गन्छु मैले। आइज छिटो नक्कले। हेर यसको खालि मोबाइल आँखा गढेछ।
सबैभन्दा राम्रो।
भूमि के अरे भूमि कालिका मन्दिर बन्दै रहेछ कि यहाँ बन्दैछ यो मन्दिर, कालिका मन्दिर अरे, भूमि कालिका मन्दिर, शिवजीको मन्दिर है। यो र यो एकैचोटि, यो र यो एकैचोटि बनाउन थालेको अरे साथीहरू। यो चाहिँ रेडी भइसक्यो, यो चाहिँ बन्दैछ है साथीहरू। हाम्रोमा त जम्मै खरायोले खाएर भ्याइदियो।
भर्खर भर्खर त बनाउन सकिरहेछ।
ए ल भगवान् आउन पाइयोस् फेरि उद्घाटनमा। यहाँ नन्दीको मूर्ति पनि राखिसकेछन्।
नागको उता छ ऊ मन्दिर रहेको।
परमेश्वर नन्दी,
भोले बाबा जय
नन्दी होइन।
नन्दी। यो चाहिँ शिवरात्रिका दिनबाट उद्घाटन हुने अरे साथीहरू, आउन सक्नुहुन्छ। ल परमेश्वर भगवान्, यहाँ त फुलहरू सबै चढा। ल परमेश्वर रक्षा गर्नुहोला, फेरि फेरि पनि आउन पाइयोस्। यो दुईटा घन्टी ठुल्ठुलो। यहाँ नै मन्दिर छ है साथीहरू। यो मन्दिर चाहिँ चाबी लागेको छ, अझै सबै उद्घाटन भएको छैन है, बन्द छ। गेटहरू बन्दैछ, ए होटेलहरू चाहिँ बनिसकेको छ, गेट बन्दैछ। दुईटा बाटो हुने रहेछ गेटमा, एउटा यो एउटा यो बाटो।
कस्तो लाग्यो त बहिनी घुमेर?
एकदम दामी लाग्यो, जाँदा भने परान जान लाग्यो, झर्दाखेरि
भ्यू कस्तो रहेछ? भ्यू
एकदम राम्रो दामी, दुःख गरेर जति राम्रो, एकदम राम्रो छ, आउन सक्नुहुन्छ।
दुःख गरे जति राम्रो रहेछ। त्यही भनेको राम्रो भ्यूको लागि दुःख गर्नुपर्छ।
यो सिँढी चढ्न भने लास्टै गाह्रो भयो मलाई, यो छाती चर्केर दुखेर सास सुन्नेर बल्ल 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 बल्ल।
ए त घर बसेर खाएको निस्केको त अलिकति पनि एक्सर्साइज छैन।
कहाँ बसेर खाने त? अर्का घर बसेर खाने?
अनि यस्तो एक्सर्साइज गर्ने यताउति केही छैन।
घरको काम कसले गरिदिन्छ?
घरको कामले एक्सर्साइज हुन्न नि शरीरलाई चाहिए जति।
ल हेर, कहाँको काम गर्नु त? ल
खर्च गर्ने
गर्छु।
बिहान बिहान मर्निङ वाक जाने
जाने बेला लास्टै दुःख हुन्छ, आउने बेला त आनन्द भयो है ओह्रालोमा। मेरा बाई ओह्रालोमा त
मान्छेले सधैँ सजिलो खोजेर हुन्न नि।
हुने भगवान्को ठाउँमा जाँदाखेरि, घरमा जाँदाखेरि, दर्शन गर्न जाँदा दुःख त काट्ने हो, तर के गर्ने नसकेपछि त्यही पनि गएँ है बल्ल बल्ल सक्न त सकेँ।
अब केही वर्षपछि अब केबल कार पनि छ।
80 ठाउँ सास फेर्दै रोक्दै गएँ। बुढाबुढीहरूलाई त बोकेर लिएर जानुपर्छ कि त केबुल कार छ अरे, उताबाट केबुल कारमा जानु
केबल कार पनि त्यहीसम्म हो नि त, यहाँबाट हिँड्नै पर्छ।
हो र। ए माथि छैन मन्दिरमा?
छैन, केबल कार उतैसम्म हो,
ए यहाँबाट त बुढाबुढीलाई बेसरी बुढाबुढीलाई जान त बोकेर लानु पर्छ। म त अहिले सकेँ, आइसाल पराइसाल त मलाई पनि बोकेर लानु।
यहाँबाट भन्दा उताबाट अलिक सजिलो छ, खाँडै भयो।
हाम्रो यहाँ एकदम राम्रो हस्की ब्रिडको कुकुर,
हेलो ल बिचरा भने आँखा हेर्न के हो?
आँखा त कस्तो ज्यालो दिएको
यस्तै हुन्छ यो हस्कीको।
हो र, मेरो चाहिँ सारङकोट घुमेर फर्किसक्यो साथीहरू। पोखरा अब हामी घर जाँदैछौँ साथीहरू। हिँड्यो आज 3 दिन भयो हामी हिँडेको।
पोखरा बजारमा झरिसक्यौँ। अब हाम्रो बसेको ठाउँमा होटेल जाँदैछौँ। अब त्यहाँबाट खानासाना खाएर लाग्छौँ साथीहरू।
A few moments later.
मैले चाहिँ रोटी सब्जी, यता चाहिँ मासु भात।
खाना खानेलाई पनि भात खाने, भात खाने होइन, खाना खाने भात खाने होइन, खाना खाने भिडियो बनाउने होइन के।
खाना खाने बेला भात खाने होइन। अब खाएर घरतिर लाग्दैछौँ साथीहरू। होटल पारिजातमा बसेको है।
ल हुन्छ।
पुग्ने हो।
कुन झोला?
यो कालो झोला।
पहिला यहाँ अब रेडी हुन पर्यो नि,
मैले चाहिँ पो कमला नि, कमला तेरो
हजुर।
यहाँ त धेरै कुरा बाँकी।
अनुहार यस्तै छ त।
ए ल
कति राम्रो है।
अँ कि ऊ त्यो।
के
मेरो अनुहार यस्तो छ अरे।
अब हामी लाग्यो साथीहरू, पोखरा छोडेर होटल पारिजातमा बसेको। अब लाग्यो घरतिर, हेर्दै गर्नु होला। मोबाइल स्विच अफ भएर त्यहाँ कसरी खाछन् त्यहाँ हेर्न नि, चुकाउने ल हेर मेरो बा चुकाउने भन्दा त 3 दिन अगाडि हो।
1 hour later.
Picnic खाएर के के खाए भाँचे भाँचे चाहिँ मलाई के एकचोटि बोल र बल्ल यहाँ
भात दिनु के त, भात दिनु। ए यहाँ सुन न, रोक्नु, ओहिले के ओहिले गराउनु होला क्या भिडियो के मैले गरिदिएको के।
यति मैले इन गर्छु ल भन। यता भयो, यता फर्केर भन छिटो,
रोक एकछिन, अब भन्नु।
के के खाएर पिकनिक गएर भने
ए के के भनौँ अब,
छिटो भन।
यो हाल्नु पऱ्यो कि अब के के भनौँ
हाई गर।
है।
राक्षस जस्तो यो राक्षस जस्तो, राक्षस जस्तो केटो।
बार्बिक्यू, बिहान हनी र ब्रेड, चिया,
अँ अँ
अरू के के, रोस्ट, लोकल कुखुराको झोल, अरू डिनर, अरू हामीले के के खायौँ।
अँ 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 के खाए?
सुन्नु सुन्नु, अब सुन्नु, भिडियो देखाउन मिल्दैन। रसगुल्ला, डिजर्ट, सुन्नु यहाँ भिडियोमा सुन्नु है, देखाउन मिल्दैन अब, अलि देखाउन मिल्दैन के।
अँ
ल सुन्नु, रोक न रोक न, नबोल के, नबोल नबोल के, यहाँ सुन्नु न, यहाँ सुन्नु, सुनाउने होला।
तैँले भन्न।
यति
कहाँ बस्यौ त तिमीहरू भने के?
त्यहाँ हाम्रो त शीतल
बहिनीको घर आएर बस्यो साथीहरू। आज घर गइएन, बुटोल छ बहिनीको घर, यहाँ छ यो डाङ्ग्रे बोल्दै बोलेन। यो पिकनिक गरेर आएको
सुनाए त भिडियो देखाउन मिल्दैन।
अनि सोधेको त्यत्तिकै जिस्काएको। मेरो भिडियो कस्तो लाग्छ साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला
अलि यस्तो गर्नु न, यस्तो अलि टाढा हाँसिँदा अलि यस्तो। ल
भन्दै आजलाई बाई बाई, भोलि नयाँ भिडियोमा भेटौँला। बाई बाई गर।
बाई।
म घर आइसकेँ साथीहरू, हामी सबै घर आइसक्यो। नुहाइधुवाइ गरेर चटक्क परेर बसेँ। 3 तल्लोतिर मैला फालेर कालो यस्तै कपाल जस्तै झोल गएको थियो। घर आयो प्रसादी। यहाँ हाम्रो भाइ साहब बस्नुभएको छ, बुढा साहब बस्नुभएको छ, टिका सिका लाएर प्रसादी खाएर माला लाएर। खोइ यता फर्क्यो, हाई गर।
घर आएकोमा welcome छ, welcome.
Thank you.